चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, वास्तवमै अब यो संसदप्रति नै गम्भीर प्रश्न उठिसक्यो। अब हामी समितिप्रति झनै गम्भीर प्रश्न उठ्यो। अब के निर्णय गर्ने होला? हामीले निर्णय गर्ने, यहाँ परिवर्तन गर्ने, मैले पहिले भने हुन्छ बहादुर नबहादुर नहेर्ने। अब यो त सबै यो संसदै फसिसक्यो। संसदले नै त्यो होइन भने कुरा नभएको कुरा चाहिँ थपिसक्यो कुलिङ पिरियडको विषयमा। त्यसकारणले गम्भीर यो संसद अब पनि गम्भीर भएन भने फेरि पनि यो संसदीय प्रणालीमाथि आँच आउने सक्ने सम्भावना देखिन्छ। अर्को कुरा, बागमती सफाई अभियानकर्ताहरूले बागमती सफाई गरेका गरेछन्। अब त्यो बागमतीलाई टोयलेट बनाएको बनाइछ। टोयलेट जाने सारा एउटा सेफ्टी ट्याङ्की प्रत्येक घरलाई बनाएर त्यो रोक्नको सट्टा टोयलेट बगाएको बगाइछ। बागमती सफाई गर्छौँ भनेर बागमती अभियानकर्ता लागेका छन्। सरकारले गर्छु भने भनेछ, प्युरिफाइड गर्छु भने भनेछ, अहिलेसम्म कोही बेला शुद्ध पानी।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, मदन भण्डारी राजमार्ग दुर्घटना केन्द्र बन्दैछ। सिन्धुली जिल्लाको भिमानदेखि उदयपुरको बसासम्म झन्डै 137 किलोमिटर लम्बाइ रहेको सडक दैनिकी जसो दुर्घटना भइरहेको अवस्था छ। सडकको मोडहरू असाध्यै सानो र असुरक्षित रहेको छ। ट्राफिक व्यवस्थापन अत्यन्तै कमजोर रहेको छ र सवारीलाई सचेतना कार्यक्रम अत्यन्तै कमजोर रहेको हुँदा यात्रा सधैँ त्रासदायी र असुरक्षित रहेको महसुस भएको छ। त्यसैले गर्दा उक्त सडकमा आवश्यक सुरक्षा प्रबन्ध गरी सुरक्षित यात्राको व्यवस्था होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी एकातिर भन्छौँ कि नेपालमा पर्यटक आउनु पर्यो, अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जो सब पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन कि जति हाम्रो चाहे भैरहवा होस्, चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्। यहाँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि विदेशी पर्यटनको रूपमा बेइज्जत हुनको लागि।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, आज असारको 23 गते भइसकेको छ। किसानले पाउने खादमल जेठको 15 गतेदेखि नै पाउनु पर्ने, तर राज्यले चाहिँ असारको महिनामा खाद किन्ने अनि चाहिँ प्रदेशमा पठाउँदा चाहिँ साउन लाग्ने हो कि जस्तो लाग्छ, अनि फेरि स्थानीय निकायमा जाँदा जाँदा भदौ लाग्छ, अनि धान काट्ने बेला खाद्य प्राप्त गर्छन् किसानहरू जस्तो चाहिँ हामी महसुस गरिरहेका छौँ। किसानहरूले टेलिफोन गर्छन्, यति निरुत्साहित भएर कुरा गर्दैछन्। यो समस्याको समाधान राज्यले चाहिँ अविलम्ब गर्नुपर्छ, किनभने किसानको चाहिँ जीविका चाहिँ त्यही कृषक नै हो। यदि असार साउन बिग्रियो भने किसानहरूको वर्षौं बिग्रिन्छ, जसले गर्दा।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, 78 सालको असार र साउन महिनामा सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा गएको बाढीले 24 जनाको ज्यान गयो, 500 घर जति क्षतिग्रस्त बनायो र अहिले पनि त्यहाँ पुनर्निर्माणको कामले पूर्णता प्राप्त गरेको छैन। अहिले त्यही हेलम्बुको वडा नम्बर 7 चनौटेमा 200 जति मिटरको बाँध बाँध्यो भने त्यहाँ क्षतिग्रस्त भएको घरमा त्यहाँका जनता बसेका छन्, अन्त विकल्प नभएर, र त्यहाँ बाँध बाँध्यो भनेदेखि त्यो घरहरू सुरक्षित हुनेछ, जनता सुरक्षित हुनेछन्। र मैले यही विषयमा मान्य भौतिक मन्त्रीसँग पनि मैले व्यक्तिगत कुरा गरेँ, गरिसकेपछि ठिक छ सम्बोधन गरौँ, त्यसलाई गरौँला भनेर उहाँले भन्नुभएको छ। र त्यो सम्बोधन गर्नको लागि फेरि मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु। साथै मेलम्चीदेखि अम्बास्थानसम्मको बाटो पिच गर्नुपर्ने त्यहाँ जनताको माग छ, त्यसलाई पनि सम्बोधन गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, देश सङ्घीयतामा प्रवेश गरेको करिब 10 वर्ष पुरा हुन लाग्यो। आम नागरिकहरूलाई अधिकांश सेवा सुविधा जनताको घर दैलो नजिकैबाट उपलब्ध गराउने सरकारको दायित्व हो। तर नापी कार्यालय, मालपोत कार्यालय, नागरिकता लाइसेन्स, राष्ट्रिय परिचय पत्र लगायतका सेवाका लागि जिल्ला सदरमुकाम र बाहिरी जिल्लामै धाउनुपर्ने बाध्यता अहिले पनि कायम छ। तसर्थ सक्षम पालिकाहरू तथा जनतालाई सहजै पाएक पर्ने स्थानहरूबाट उपरोक्त सेवाहरू सञ्चालन गर्न सहजीकरण गर्दै आवश्यक जनशक्ति तथा स्रोत साधन उपलब्ध गराइदिन हुन सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म देशभर बढ्दो बाढी र पहिरोको जोखिमतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हालसालैको अविरल वर्षाले धेरै जिल्लामा जनधनको क्षति भइरहेको छ। धेरै नागरिक विस्थापित हुने खतरा भइरहेको छ। विपद व्यवस्थापनको तयारी, उद्धार संयन्त्रको तत्परता र अस्थायी बसोबासको व्यवस्थापन अझ प्रभावकारिता आवश्यक देखिन्छ। राष्ट्रिय राजमार्ग लगायत ग्रामीण सडकहरू अस्तव्यस्त छन्। म सरकारलाई अनुरोध गर्न चाहन्छु, जोखिममा रहेका क्षेत्रहरूको पहिचान गरी समयमै सूचना प्रवाह, पूर्व तयारी र राहतको सुनिश्चितता गर्नका लागि म सरकारसँग जोरदार माग गर्दछु। र धेरै विषयवस्तुहरू अहिले जनता समस्यामा छ र राज्य चाहिँ उदासीन बनिरहेको छ। यसतर्फ पनि म सरकार र प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, नेपालले संयुक्त अधिराज्यसँग सन् 1816मा स्थापित गरेको पहिलो कूटनीतिक सम्बन्ध सोही वर्षको सुगौली सन्धिले औपचारिकता दिएको थियो। नेपालको 209 वर्षको अन्तर्राष्ट्रिय कूटनीतिक यात्रामा गत वर्ष अधिराज्य टोङ्गासँग स्थापित कूटनीतिक सम्बन्धसँगै हाल 182 राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध स्थापित भएको देखिन्छ। बाँकी 11 राष्ट्रहरूसँग पनि कूटनीतिक सम्बन्ध स्थापित गरी संयुक्त राष्ट्रसङ्घको 193वटै सदस्य राष्ट्रसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापित गर्न परराष्ट्र मन्त्रालयको ध्यान जाओस्। त्यसैगरी नेपालको 30 कूटनीतिक नियोगको अलावा थप 49 मानार्थ वाणिज्य दूतहरूले नेपाल र त्यहाँ रहेका नेपालीहरूको हितमा के कस्ता कामहरू गरेका छन्, कति वाणिज्य दूतहरू क्रियाशील छन् र कति निष्क्रिय छन्, कार्यशैली सन्तोषजनक नभएका र निष्क्रिय रहेका मानार्थ वाणिज्य दूतहरूलाई पुनरावलोकन गर्न र नेपालको हित तथा आर्थिक कूटनीतिको पैरवी गर्न सक्ने व्यक्तिहरू मध्येबाट मानार्थ वाणिज्य दूतहरू नियुक्ति गर्न सभामुख महोदय मार्फत नेपाल सरकार परराष्ट्र मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, हामी 20 गते, गएको 20 गते उद्योग वाणिज्य उपभोक्ता हित संरक्षण समितिबाट अनुगमनको क्रममा नेपाल स्वास्थ्य लिमिटेडमा पुगेका थियौँ। त्यसपछि त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा पुगेका थियौँ। त्यहाँबाट उजुरी पनि आएको थियो। त्यहाँको अवस्था हेर्दाखेरि कहाली लाग्दो छ। यो स्वास्थ्य लिमिटेडको नेपाल सरकारबाट औषधि स्वास्थ्य लिमिटेडको अवस्था हेर्दाखेरि धेरै 3-4 करोडको औषधिहरू डेड एक्सपायर भएर गाड्नुपर्ने अवस्था छ, फ्याँक्नुपर्ने अवस्था छ। प्राइभेट हस्पिटलहरूले नलिएको अवस्था छ, नकिनेको, उत्पादन गर्छ, बिक्री वितरण छैन, मार्केटिङ छैन। अर्को त्रिभुवन विश्वविद्यालयको अवस्था भनेको छोरीहरूलाई बस्ने छात्रावासमा हेरिरहँदाखेरि खानपिनदेखि लिएर कुनै पनि व्यवस्था राम्रो नभएको समस्या एकदमै कठिन अवस्था भएको देख्यौँ र त्यसमा पनि सेनिटरी प्याड, भेन्डिङ मेसिनरीको पनि नभएको अवस्था देख्यौँ। तत्कालै नेपाल सरकारले स्वास्थ्य मन्त्रालय अथवा शिक्षा मन्त्रालय अथवा अर्थ मन्त्रालयले त्रिभुवन विश्वविद्यालय।
मान्य सदस्य कालुराम राई।
सभामुख महोदय, कोशी प्रदेश मोरङ जिल्लामा